प्रमाण नजुटाइकन प्रतिवेदन हेरेकै भरमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा सरकारको जालमा परेपछि अहिले माओवादीमै दुईधार देखिएको छ। उनलाई पार्टीले कारबाही गर्ने नगर्ने बारे कुनै निर्णय लिन सकेको छैन। पदाधिकारी बैठकमा महरा मात्रै पक्राउ गर्ने तर नाम जोडिएका नेतामाथि के हुन्छ भन्ने बारे प्रश्न उठेपछि निर्णय हुन सकेको थिएन। बरु पदाधिकारीको विरोध बुझेका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महरालाई नै फोन गरेर प्रश्न उठिसकेकाले अब निलम्बन गरौं कि राजीनामा गर्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। तर महराले ठोस जवाफ दिएनन्। नर्विक अस्पतालमै पुगेर राजीनामाको दबाब दिए पनि महरा टसमस भएका छैनन्। 33 किलो सुन तस्करीमा आफूलाई सानो माछा मात्रै बताउने महरा 60 किलो र 9 किलो सुन तस्करीका ठूला माछा भएकोमा दुईमत छैन। सीआईबीले महरालाई तस्करको मतियार बनाएर मुद्दा चलाउने तयारी गर्दैछ, तर आवश्यक प्रमाण सङ्कलन नगरी महरा पक्रनु र प्रतिवेदनले औँल्याएका दर्जनौं आरोपी पक्राउ गर्न सरकारले गरेको ढिलाइ आफैमा शङ्कास्पद छ। राज्य सत्ताको नजिक रहेका आरोपी जोगाउँदै चर्चामा रहेका पात्र पक्राउ गरेर जनताको सहानुभूति बटुल्ने बाटोमा सरकार छ।
महाराजी जति भ्रष्टाचार गर्नुभएछ त्योभन्दा बढी भ्रष्टाचार गरेको अहिले पनि शासन सत्तामा छ र विभिन्न दलको नेतामा छ। एउटा कुरा के भने महाराजीको आजको दिनमा पनि आर्थिक स्थिति ठिक छैन, मैले नजिकबाट बुझ्दाखेरि उसलाई बेचारा घर भाडा तिर्न छ। तर नेपालको होइन, तपाईँलाई बताउँछु, गल्ती गर्नुभएछ, मैले महाराजीको डिफेन्ड गर्न खोजेको होइन, यथार्थमा होइन, तर त्योभन्दा हजारौँ हजारौँ करोड जो विदेशमा पैसा राखेको छ हरेक ठुला ठुला काण्डमा, कि महाराजी हो त पोखरा एयरपोर्टमा, महाराजी हो अनि एनसेलमा ट्याक्स छली काण्डमा, महाराजी हो अनि त्यो जग्गा के भन्छ बालुवाटार जग्गा काण्डमा।
यसरी हेर्दा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने चर्चामा आएका पात्र मात्रै डामेर भित्रभित्रै तस्करीको साम्राज्य फैलाउने पात्रलाई उन्मुक्ति दिन लागि परेका छन्। सुन तस्करीका ठूला माछा महरा भए पनि उन्नत जातका माछा वर्षमान पुन लगायतलाई सरकारले संरक्षण मात्र गरेको छैन, दाइजो दिए झैँ मन्त्री पद नै बाँडेको छ। सुन तस्करीमा हिरासत बसेर निस्किएका जीवन गुरुङ नन्दबहादुर पुन उपराष्ट्रपति हुँदाका परराष्ट्र विज्ञ हुन्। उनले अहिलेका अर्थमन्त्रीसँग तस्करीकै समयमा 11 पटक टेलिफोन संवाद गरेको देखिएको छ, तर उनीहरूको संवादलाई छानबिनको दायरामै नल्याई उन्मुक्ति दिइएको छ। त्यसमाथि सुन तस्करीमै सक्रिय नन्दबहादुरका छोरा दिपेशलाई मुद्दा डाइभर्ट गरी सहकारीमा मात्रै अनुसन्धान अगाडि बढाइएको छ। यसले पनि शक्तिशाली व्हेल माछालाई राजकाजको जिम्मा सुम्पिएर शक्ति क्षयीकरण हुँदै गएका नेता पक्रिएर सुशासन देखाउन खोजिएको देखिन्छ। प्रतिवेदनले अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी, पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका साझेदार सुबु केसी, व्यवसायी भीमकान्त भण्डारी, उपन्यायाधिवक्ता जनकराज घिमिरे, वासुदेव शर्मा लगायतलाई पनि कारबाहीको सिफारिस गरेको थियो। तर उनीहरू विरुद्धको कारबाहीमा सरकारले चासो देखाएको छैन। त्यसमाथि यदि महरा दोषी हुन् भने नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएका बेला किन पक्राउ गरिएन र अहिले किन पक्राउ गरियो भन्ने प्रश्न उठेको छ। टेलिफोन कलका आधारमा महरा पक्राउ पर्दा टेलिफोनकै आधारमा पुनहरूमाथि पनि अनुसन्धान भएन भन्ने प्रश्न उब्जिएको छ। यसले बाबुराम भट्टराईले भने जस्तो आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्ने प्रश्न उब्जिएको छ।
फेरि उही साना माछा र ठुला माछाका भन्ने कुरा पनि छन्। ठुला माछाको संरक्षणमा चाहिँ साना माछालाई फसा मात्रै पनि हुनसक्छ। त्यसै भएको हुनाले अहिले यी सबै प्रकरणमा पनि म आफैले पालेकै खसी काटेर चोखिन खोजेका त होइनन् भन्ने आशंका चाहिँ जनतामा जन्मिन्छ।
सरकारी वकिल समक्षको बयानमा महराले आफूमाथि नखाएको विष लगाइएको भन्दै भक्कानिएका थिए। स्रोतका अनुसार स्वास्थ्य अवस्था कमजोर बन्दै गएका उनले टिबीदेखि नसाको समस्यासम्मका दैनिक 8 औषधि सेवन गर्ने गरेका छन्। जनयुद्धमा चप्पल पड्काउँदै काठमाडौँ छिरेको एक दशकमै काठमाडौँमा घरधनी बनेका नन्दबहादुर पुन जस्तो विलासी जीवनशैली पनि महराको छैन। तर एकै प्रकरणमा कोही पक्राउ पर्नु र कोही शक्तिको बलमा कसैलाई भने अनुसन्धानकै दायरामा समेत नल्याउनुले शङ्कै शङ्का उब्जाएको छ। त्यसमाथि सीआईबी पनि दोहोरो चेपुवामा छ। हिजो प्रमाण नभएको भन्दै महरालाई छाडेको सीआईबीले अहिले कुन प्रमाण जुटाएर पक्राउ गर्यो भन्ने प्रश्न उठ्दैछ। महरालाई पक्राउ गर्न सीआईबीले पहिलेको नेतृत्वलाई गलत देखाउन सक्नुपर्नेछ। त्यसमाथि महराको पक्राउ पनि रोचक छ। यसअघि नेकपा नेतृत्वको सरकारका बेला पीडितकै बयानले उनी छुटेका थिए। कम्युनिस्ट मिलेकै बेला अरू नेता जोगाएर महरा मात्रै पक्राउ पर्नु पनि बडो संयोग बनेको छ।
अब माओवादीभित्रको भोलि राजनीतिक दाउपेचका आधारमा को कति माथि जाने र अर्थात् कसले कस्तो आकार ग्रहण गर्ने भन्ने कुनै हिडन स्वार्थ होला। जस्तो अहिले कृष्णबहादुर महराका जम्मै प्रोपर्टी सबै मूल्याङ्कन गर्ने भने 50 लाखको पनि नहोला। अब उनी विरुद्ध जाने बिगो अरबौँको हुन्छ होइन। यदि त्यो सही सलामत त्यही हो भन्ने त जिन्दगी उसको सकियो नि। हुनसक्छ चाहिँ मलाई फेयर गर्ने चाहिँ व्यक्ति अर्थात् पार्टी राज्य सत्तामा छ भने मेरो लागि प्रोटेक्ट गरे हुनसक्छ, अर्को आउँदा त्यो कुरा चाहिँ फेरि ओपन गर्न पनि सक्छ। अहिलेको राज्य संयन्त्रमा यस्ता खेलहरू यस्ता प्रक्रियाहरू चलिरहन्छन्, यी चाहिँ सामान्य कुरा हुन्।
हाम्रो आशय महरा पक्राउ पर्नु गलत हो भन्ने कदापि पनि होइन, तर शक्तिशाली माछालाई सत्ताको पछ्यौरीले छोप्दै केही व्यक्ति पक्राउ गरेर जनताको नजरमा छारो हाल्ने काम भइरहेको प्रति ध्यानाकर्षण गराइएको हो। यथेष्ट प्रमाण सङ्कलन गर्दै प्रतिवेदनले औल्याएका व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउनु अहिलेको आवश्यकता हो। सत्ता र शक्तिको पहुँचमा हुनेहरू उम्किँदै जाने र फसाउन सकिनेहरू यस्ता काण्डमा डामिँदै जाने प्रवृत्ति मौलायो भने भ्रष्टाचार न्यूनीकरण र सुशासनको परिभाषा बदलिनेछ र प्रतिशोधको भावना विकास भई देशकै राजनीतिक दाउमा पर्ने खतरा झनै बढेर जाने निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।